आज हामी दाङको लमैमा छौँ र हामी यहाँ बाटोमा हिँड्दै गर्दा चाहिँ एकजना हाम्रो पैदल यात्री जसले चाहिँ नेपालको 77वटा जिल्ला चाहिँ पैदल यात्रा गरेर यात्रा गर्ने तय गरेर हिँड्नुभएको थियो र उहाँका अनुसार चाहिँ उहाँले अहिलेसम्म चाहिँ यो 77वटा जिल्लाहरू चाहिँ पूर्ण रूपमा पैदल यात्रा गरेर हिँडिसक्नु भएको छ। हामीले यहाँ बाटोमा भेटेर उहाँसँग छोटो छलफल गर्ने एउटा गफगाफ गर्ने जमर्को गर्दैछौँ। सर्वप्रथम हजुरको नामबाट सुरु गरौँ। हजुरको शुभ नाम?
मेरो विक्रम लामा, मेरो ठेगाना भक्तपुर।
विक्रम लामा। हजुर
म देशको लागि शान्तिको लागि म लड्दैछु।
हजुर
मलाई जस्तो पिरलो भएको थियो नेपालमा यस्तो भइसक्यो भनेर म पहिला नेपालको देशको लागि शान्तिको लागि नेपाल देशमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो होस् भनेर म पैदल चाल्दैछु।
हजुर। तपाईँले यो यात्रा सुरु गरेको कति भयो?
2 वर्ष 4 महिना 23 दिन भयो।
2 वर्ष 4 महिना 23 दिन। र अहिलेसम्म तपाईँले 77वटा जिल्ला घुमेर भ्याइसक्नुभयो।
हजुर, परमा भइसकेको छ। म
कहाँबाट सुरु गर्नुभयो? तपाईँको रुट कुन कुन थियो? कुन कुन ठाउँबाट घुमेर आउनुभयो?
रुट थियो मेरो तपाईँको हाम्रो धरानबाट काँकरभिट्टाको त्यो प्रमाण ल्याएको छु।
हजुर हजुर।
प्रमाण म देखाउन चाहन्छु, हजुर हेर्नु होला।
ल अहिले प्रमाण हेरौँला। होइन त्यो तपाईँले भनिदिनु न, प्रमाण त हेरौँला, तपाईँसँग प्रमाण छ त्यो भइहाल्यो। र कुन कुन रुटमा हिँड्नुभयो अहिलेसम्म?
हुम्ला जुम्ला हुँदै सबैतिर मैले सबै 77 जिल्लै।
सब 77 जिल्ला हिँडेर भ्याइसक्नुभयो। तपाईँलाई सबभन्दा सजिलो लागेको अथवा हुन्छ नि यो ठाउँ चाहिँ मैले यात्रा गर्दाखेरि यो चाहिँ मैले एकदम राम्रो महसुस गरेँ भनेको र एउटा चाहिँ यो ठाउँ चाहिँ मैले दुःख पाएँ भने जस्तो केही याद छ त्यस्तो?
मलाई त्यो ठाउँ त अरू त लागेन सर, मलाई ठाउँ चाहिँ नराम्रो लाग्यो भनेको तपाईँको आछाम र
हजुर। अछाममा किन के भएको थियो त्यस्तो?
त्यहाँको भाषा नबुझ्ने रहेछ।
त्यो भाषा नबुझेर तपाईँलाई गाह्रो भयो। अनि सबभन्दा राम्रो लागेको यो 77वटा जिल्लामा यो ठाउँ आउँदा चाहिँ मलाई छुट्टै खालको आनन्द आयो है, मजा आयो भन्ने त्यस्तो कुनै यहीँ नै हो।
मजा आएको यहाँ हाम्रो यो ठाउँ।
अनि यहाँ तपाईँ दाङमा चाहिँ कहिले आइपुग्नु भयो? कति दिन भयो बस्नुभएको?
मुताङको 2 दिन भयो।
2 दिन बस्नुभयो। अब तपाईँको यात्रा कतातिरको हो? यहाँ अहिले त हामीले तपाईँलाई लमैमा भेट्यौँ होइन, तपाईँ
र मेरो
अब यहाँबाट फेरि तपाईँ मेची जाने हो?
मेचीमा हिँडेर पुग्छु, 5 महिनामा पुग्छु भने म ग्यारेन्टी गरेको छु।
तपाईँ 5 महिनामा फेरि मेची पुग्ने लक्ष्य बोक्नु भएको छ है। अनि तपाईँलाई यो मेन चाहिँ अब म चाहिँ यो हुन्छ नि यो हिँडेरै देशको 77वटा जिल्ला घुम्छु भन्ने कुनै एउटा कुरा, कुनै एउटा घटनाले इन्सपायर गरे हो कि केले?
होइन, म एउटा देशको लागि एउटा चिनाउनको लागि
तपाईँको पेसा व्यवसाय अथवा केही थियो योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म ट्याक्सी चलाउँथेँ।
ट्याक्सी चलाउनुहुन्थ्यो भक्तपुरमा, काठमाडौँमा।
हजुर, ट्याक्सीहरू ड्राइभर राखेको।
अनि अहिले त्यो ट्याक्सी चाहिँ ड्राइभर राख्नुभयो, अहिले तपाईँ चाहिँ नेपाल यात्रामा हिँड्नुभयो।
हजुर, दिनको 15।
तपाईँ कति खर्च बोकेर हिँड्नु भएको थियो अथवा त्यो के छ यसको योजना? केही न केही त योजना बनाएर हिँड्नु भएको थियो होला नि।
मैले 1 रुपियाँ पनि नबोकिने छु सर।
एक रुपियाँ नबोकेर जस नेपालीहरूले चाहिँ तपाईँलाई सहयोग गर्दै गर्दै तपाईँको यात्रा अहिलेसम्म।
मलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले, आमाहरूले, काकीहरूले मलाई बाटोमा सहयोग गर्छन्, यसैले बाँचिरहेको छु।
हजुर। अब यो यात्रा सकिसकेपछि अब तपाईँ करिब करिब 5 महिनामा मैले यात्रा त हिँडेरै
मेरो अमेरिका जाने प्लान आइसकेको छ। हजुर, होइन, त्यहाँबाट प्लेनमा जान्छु, त्यहाँबाट फेरि यात्रा गर्छु।
अमेरिकाको सबै राज्य चाहिँ हिँडेर यात्रा।
हजुर, बालेन शाहज्यूले राखेका छन् टिकट, दुईजनाको टिकट आइसकेको छ। एउटा म जान्छु, एउटा क्यामराम्यान जान्छ।
ए तपाईँ बालेन शाह, काठमाडौँका मेयर बालेन शाहको प्रायोजनमा अर्को एकजना क्यामेराम्यान सहयोगी लिएर तपाईँ अमेरिकामा पनि पैदल यात्रा गर्ने लक्ष्य लिनुभएको छ। त्यो कहिलेबाट सुरु हुन्छ?
अब म जहिले अब मेरो अब
जहिले तपाईँको नेपालको यात्रा सकिन्छ त्यहिलेबाट।
त्यसले म पुग्छु।
अनि तपाईँको मेन उद्देश्य हुन्छ नि?
यी रवि लामिछानेको झन्डाहरू यहाँ घन्टीहरू झुन्डेर हिँडेको छ।
ए यो तपाईँले ए घन्टी चाहिँ यो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतीकको रूपमा बोकेर हिँड्नुभएको हो।
हजुर,
अनि अहिले जुन यो तपाईँले यात्रा गर्दै गर्दा जुन नेपालको शान्तिको लागि अथवा देशमा चाहिँ एउटा शान्ति कायम गर्नुपर्छ भनेर यात्रा गर्नुभयो, तपाईँकै यात्राको बिचमा यो देशमा चाहिँ यो जेनजीको नेतृत्वमा एउटा आन्दोलन भयो नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? पक्कै पनि तपाईँले अपडेट त लिइराख्नु भएको छ होला,
मलाई त सर यो ज्यान्जी र च्यान्जीको मलाई थाहा छैन, मलाई थाहा छैन।
केही पनि थाहा छैन तपाईँलाई?
म यस्तोमा विरोधमा नि हिँड्दिनँ। म आफ्नो स्वतन्त्र रोडमा लुइँ लुइँ हिँड्छु लाटा जस्तो।
हजुर।
म यो ज्यान्जी स्यान्जीको म कुनै म
होइन भन्नाले त्यो यो आन्दोलन के भइरहेछ भन्ने तपाईँलाई केही पनि थाहा छैन देशमा?
त्यसको मैले कागज लेखेको छु।
लेखेर राख्नु भएको छ?
लेखेको छु सर।
ए ठिक छ। अनि के भन्न चाहनुहुन्छ तपाईँहरू यो यात्रामा जसले चाहिँ अब तपाईँहरूलाई हाम्रो भिडियो मार्फत हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले तपाईँहरूले यहाँ बसेर उहाँ देख्नुभयो कति जुलुस भएको छ
घोराइमा?
घोराइमा। अनि तपाईँ यहाँ बसेर घोराइमा कति जुलुस भएको छ हेर्नु। राष्ट्रिय झन्डा बोकेर एमालेको माओवादीको तपाईँको एमालेको झन्डा बोकेर फरफराएर हिँडेको छ।
हजुर।
तिनीहरूले के गर्नु सक्छ?
तपाईँहरूलाई त्यसमा चाहना छ?
होइन, हामी त उनीहरूको कुरा सुन्ने भए, उनीहरूको मान्ने भए त उनीहरूको अन्तर्वार्ता लिन जान्थ्यौँ नि त। तर त्यो नभएर तपाईँलाई एउटा राष्ट्रियको झन्डा बोकेर हिँडेको मान्छेसँग उनीहरूलाई भन्दा त हामीले तपाईँलाई अहिले प्राथमिकता दिएर तपाईँसँग कुरा गर्न खोजिरहेछौँ नि त।
तर मलाई अलिकति चित्त दुख्यो क्या, कुन पार्टीमा दौडेर अनि कुन पार्टीमा दौडिनु पर्ने, यिनीहरू ज्यान्जी पार्टीमा दौडे नि मलाई लाग्दैन। फेरि म राजनीतिमा कुरा गर्नु पऱ्यो भने राजनीति एकदम फेरि मलाई नेता जस्तो कुरा आउँछ। किन म 17 जिल्ला घुम्ने मान्छे हो, आउँछ मलाई, तर म बोल्दिनँ।
हजुर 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 हजुर।
किन पैदल यात्री हो, त्यस्तो बोल्नु मिल्दैन मैले, तर बोल्नु आउँछ मलाई। तर त्यस्तोमा त्यस्तो गर्ने होइन नि त, मलाई बुझेन।
त्यो तपाईँलाई चित्त बुझेन भन्ने कुरा। ठिक छ, हुन्छ। हामीलाई समय दिनुभयो। तपाईँलाई केही भन्न मन लागेको छ, कसैलाई केही सन्देश दिन छ भने?
मलाई नि के पनि, मलाई के पनि भन्नु मन लागेको छैन। ठिक छ, हाम्रो देशमा ज्यान्जीले लगाओस् कि च्यान्जीले लगाओस्, मलाई मतलब
होइन, त्यो विषय त भइहाल्यो, अरू केही विषयमा के, जस्तो मैले नेपालको 77वटा जिल्ला घुमेर यो यो अनुभव गरेँ, यो चाहिँ मैले सम्पूर्णलाई सेयर गर्न चाहन्छु भन्ने टाइपको केही म्यासेजहरू?
मैले सेयर गर्न चाहने भनेको मेरो यो नयाँ नेपाल बनाउनु चाहियो, नयाँ शान्ति
हजुर हजुर हजुर
ल्याउनु पर्यो भनी यो चाहन्छु म।
हजुर हजुर।
उनीहरू अब एमालेमा सेमालेमा लड्छन् त के गर्ने त, मैले के भन्ने,
अनि तपाईँको यो पैदल यात्राले देशमा शान्ति ल्याउन चाहिँ कसरी मद्दत पुग्छ होला जस्तो लाग्छ तपाईँलाई?
म ल्याउँछु।
त्यो आँट छ? अनि कसरी केही न केही एउटा रोड म्याप त होला नि त, म यसरी यो पछि यो हुन्छ, यसरी चाहिँ शान्ति आउँछ भन्ने खालको त्यही त होला नि।
आँट छ होइन सर, म सक्छु ल्याउनलाई।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँको यात्रा सफल रहोस् र यसपछि जुन अमेरिकाको पनि यात्रा गर्ने योजना छ भन्नुभयो त्यो पनि ल एकदम एकदम मजाले।
गीत गाइदिन्छु है एउटा है।
हस्,
तर एउटा मेरो देशको लागि एउटा म स्वतन्त्र पार्टी भएर म एउटा देशको लागि एउटा शान्ति ल्याउनलाई म चाहन्छु, एउटा गीत गाइदिन्छु।
एउटा स्वतन्त्र नागरिक, देशभक्त नागरिकको। हजुर हजुर
मलाई एउटा तपाईँको जुम्लामा मलाई एउटाले भन्नुभएको थियो कि भाइ तपाईँ विक्रम लामा हुनुहुँदो रहेछ, म त अब गोर्खाली हो भने मैले, अनि एक दिन बसौँ भने, मलाई माया गरौँ भन्यो, मलाई माया नगर म देशको लागि म लड्दैछु भने, अनि त्यस्तै गीत मेरो आयो।
हजुर हजुर हजुर
अनि मैले एल्बम मैले बनाएको गीत हो यो है।
हजुर। ल सुरु गरौँ।
मलाई देशको छ यहाँ चिन्ता, तिमी माया नगरिदेऊ है, यतिकै मर्छु म त। कस्तो लाग्छ दाइ?
ठिक छ।
राष्ट्रिय झन्डा बोकी मलाई देशको छ यहाँ चिन्ता। म आफूले बनाएको एल्बमै सुन्नु होला। मेरो युट्युबमा टिकटकमा मेरो दर्शकबिनहरूले जतिजना हुनुहुन्छ मेरो युट्युबमा टिकटकमा फेसबुकमा पैदल यात्री सर्च गर्नुहोस्, मेरो भिडियो आउँछ।
हस्, पैदल यात्री सर्च गरियो भने तपाईँको भिडियोहरू आउँछन्। तपाईँको जन्म भक्तपुर नै भएको हो कि?
म जन्मेको भक्तपुरै छ।
भक्तपुरमै हो। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँको फेरि पनि यात्राको सफलताको शुभकामना दिन चाहन्छु। हस्।
धनकुटा, चामे, मनाङ,
नपुगेको
अछाम, कर्णालीको दैलेख,
नपुगेको ठाउँ कहाँ होला?
नवलपरासी,
नपुगेको मान्छे त्यति परमान त आउँदैन।
लुम्बिनी,
हुन्छ सर, हस् हस्।
दाजु बस्नु,
अछाम,
अप्ठ्यारो पर्छ मलाई। बस्नु।
डोटी, लम्बे, मनाङ, लालगन्डी, सर्लाही, आलुगढ, दोलखा, घोराई, घोडा रहेछ, रहेछ,
निखिलको गाउँमा ल्याएको
सुदूरपश्चिम, कञ्चनपुर, बागमती प्रदेश, विदुर, ए नुवाकोट, विदुर, नुवाकोट, बगैँती, सिन्धुपाल्चोक, गैँडाकोट, नवलपरासी,
छु। कसैले यस्तो परमान बोकेर हिँड्दैन।
नवदाई, दोलखा, तनहुँ, पथरिया, कैलाली, सर्लाही, सुन्दरपुर, आबुफेरी, सर्लाही,
तपाईँको मोबाइल यो ल्याइहाल्नुहोस्, त्यो
मध्य प्रदेश, सिन्धुपाल्चोक,
चस्मा त्यहीँ छ, मोबाइल त्यहीँ छ।
सर्लाही, कञ्चनपुर, सर्लाही,
होइन, उसको मोबाइल त
दाजु है।
नर्सरी,
म
ताल, मनाङ, तराई, सुनसरी,
तपाईँको सामान हराउला, म गइसकेँ। फुपू म गएँ है, यहाँलाई दिनुलाई के खानु
सल्यानका धादिङ, भण्डारी,
बाँकी भयो, नाति सोनारीहरू बाँकी भयो।
बाँकी भयो।
भोक लाग्छ, के खानुहुन्छ खानुहोस्, म दिन्छु पैसा,
उसको
अध्यक्षले आउनु पाउनु फुपू
मकवानपुर,
है।
चाहिएको छ।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख